आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीले सान विशेषमा एकजना विशेष व्यक्तित्व जुन बहुआयामिक व्यक्तित्व हुनुहुन्छ उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ नेपालको सोलुखुम्बुको खुम्बु क्षेत्रमा जन्मिएर अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाउन सफल व्यक्तित्व आङतेम्बा शेर्पा। उहाँ एकजना अन्तर्राष्ट्रिय स्तरको सफल मोडेल हुनुहुन्छ। आउपुरी वेस्टर्न एन्ड वाच कम्पनीको रोलेक्स घडीको उहाँले मोडलिङ गर्नुभएको थियो। त्यस्तै हेलिकप्टरहरूको उहाँले मोडलिङ गर्नुभएको छ र उहाँ सानैमा सगरमाथाको चुचुरो चल्न सफल एकजना पर्वतारोही पनि हुनुहुन्छ र पर्वतारोहणको क्षेत्रमा पनि उहाँले उल्लेख्य योगदान पुर्याउनु भएको छ। नेपालमा एयर स्पोर्ट अर्थात् जुन गेम छ त्यसलाई नेपालमा भित्राउनु भएको छ र धेरै सामाजिक कामहरूमा समेत उहाँ सक्रिय रहँदै आउनुभएको छ। बहुआयामी व्यक्तित्व हुनुहुन्छ। खास गरी माइती नेपालको स्थापनाका बेला होस् वा एसओएस बालग्रामको बेला होस्, त्यसलाई ठुलो रकम चाहिन्थ्यो। त्यो रकम जुटाउनको निम्ति उहाँले अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गर्नुभयो र त्यसमा ठुलो रकमसँग जुटाइदिएर ती संस्थाहरू अहिले राम्रोसँग चलिरहेका छन्। र सोलुखुम्बुको छेमलुङमा भनौँ वा खुम्बु क्षेत्रमा जन्मनुभएका आङतेम्बा शेर्पाले माटोको समेत औधी माया गर्नुहुन्छ। त्यही भएर अहिले उहाँ कृषि र पर्यावरणको क्षेत्रमा समेत सक्रिय रहँदै आउनुभएको छ। ग्लोबल वार्मिङ कम गर्ने उद्देश्यसहित उहाँ न्युजिल्यान्डको एउटा एम्बेसडर भएर अभियान चलाइरहनु भएको छ वातावरणीय संरक्षणका निम्ति भने पर्यावरण बचाउने अभियानमा अन्तर्राष्ट्रिय क्षेत्रमै खटिरहनु भएको छ। र उहाँको मान्यता के छ भने सबैभन्दा दुनियाँमा इमान्दार किसान हुन्छन्। किसानले कसैलाई ठग्दैनन्, ढाँट्दैनन्, आफ्नो पसिना बगाउँछन् र त्यसबाट उत्पादन गरेर आफू पालिन्छन् र दुनियाँलाई पाल्छन्। र त्यो भएर माटो र किसानलाई माया गर्नुपर्छ। माटो र किसान बिना मान्छेको जीवन पनि त सम्भव छैन। त्यसैले कृषिलाई बढावा गर्नको निम्ति अभियानमा जुटिरहनु भएको छ। कृषिलाई बढावा गर्न सकेमा स्वच्छ खाना मात्र होइन, पैसा कमाउन पनि सकिन्छ, कृषिलाई आय आर्जनको स्रोत बनाउन पनि सकिन्छ भन्ने मान्यता राख्दै उहाँले कृषि पर्यटन र होमस्टेको अवधारणा समेत अगाडि ल्याउनु भएको छ। आफूले मात्रै खाएर हुन्न, आफ्नोलाई त चरा मुसा जसले पनि खान्छन्, आफ्नो परिवार त जसले पनि पालेका हुन्छन्, समाजको लागि गर्न सक्यो भने त्यो महान हुन्छ भन्ने मान्यता साथ सबैले खान पाउनुपर्छ भनेर खास गरी कोभिड पछाडि जुन कोभिडको महामारी भयो, कैयौँ मान्छेहरूलाई खानाकै समस्या पऱ्यो त्यो बेला, त्यसपछि उहाँले राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भनेर चलाइरहनु भएको छ। उहाँको बारेमा धेरै अन्तर्राष्ट्रिय क्षेत्रमा अध्ययन भएका छन्, डकुमेन्ट्रीहरू बनेका छन्, किताबहरू गरेका छन्। अहिले पनि दर्जनौँ विद्यार्थीहरूले उहाँको बारेमा पिएचडी गर्दैछन्, उहाँको जीवनीमा मास्टरका थेसिसहरू लेख्दैछन् भने अन्तर्राष्ट्रिय क्षेत्रका ख्यातिप्राप्त लेखकहरू डाक्टर टोनी हागेल र डाक्टर किलले समेत उहाँको बारेमा लेख्नुभएको छ। यस्ता बहुआयामिक व्यक्तित्व आङतेम्बा शेर्पा अब कसरी यो ठाउँमा पुग्नुभयो, यसको निम्ति के भयो, अब के चाहिँदो रहेछ त? अहिले आम नेपालमा युवाहरू र धेरैले मेरो यस्तो छैन, उस्तो छैन, गर्न सकिएन, पैसा भएन, आफ्नो मान्छे छैन, पहुँच छैन, म सामान्य मान्छे छु र यस्तो भनिरहेका छन्। एउटा सामान्य मान्छे होइन सफल हुन सम्भव छ कि छैन, त्यसको निम्ति के गर्नुपर्छ र उहाँ कसरी सफल हुनुभयो, उहाँको यो जीवनी, उहाँको यात्रा, उहाँको सङ्घर्ष, उहाँको सफलताबाट हामीले पनि प्रेरणा लिन सकियोस्। आम हाम्रा दर्शकहरूले उहाँको यी सफलताका गाथाहरूबाट कसरी सफल हुन सकिन्छ भनेर हामीले पनि ज्ञान लिन सकियोस् भन्ने उद्देश्यसहित आज हामीले उहाँसँग कुराकानी गर्न थालेका छौँ। र आङतेम्बाजी, यहाँलाई स्वागत छ।
ल, धन्यवाद।
हजुर, हामीले पृष्ठभूमिमा धेरै कुराकानी गऱ्यौँ होइन यहाँको बारेमा।
यहाँको चाहिँ हजुर,
तपाईँ अहिले सोलुखुम्बुको एउटा सामान्य अब शेर्पा परिवारमा जन्मिनुभयो, बाल्यकाल त्यहीँ बित्यो र अहिले एउटा अन्तर्राष्ट्रले चिन्ने मोडेल हुनुभयो, ख्यातिप्राप्त व्यक्तित्व हुनुभयो, व्यवसायी बन्नुभयो, पर्वतारोहणको क्षेत्रमा, त्यस्तै हरेक क्षेत्रमा, धेरै क्षेत्रमा राम्रो सफलता गर्नु। यो तपाईँको सफलता तपाईँको भाग्यको खेल हो कि मिहिनेतको खेल हो कि वा क्षमता हो, वा अब तपाईँलाई केले साथ दियो र के गर्यो भने यसरी सफल भइँदो रहेछ?
अब यो सफल असफल भन्ने कुरा चाहिँ मानिसले नै नाम राख्ने हो।
हजुर
अब कतिपय चाहिँ मान्छेले चाहिँ यो मेरो प्रेरणादायी लिन्छ भनेर चाहिँ तपाईँको यहाँ टेलिभिजन, रेडियो, पत्र पत्रिका अनेकले चाहिँ मान्छेले चाहिँ फलोअप गरेको छन्।
हजुर।
तर यो आफूमा जम्मै खुसी भयो भने सबै सफल नै हुन्छ। अब म चाहिँ नि अब निर्धाकसँग चाहिँ नि अब आफ्नो काम अगाडि बढाउँछु र संसारमा मान्छेले चाहिँ नि अब खाना लाउनुको लागि चाहिँ नि अब अपुग भएर दौडिरहेका हुन्छ, हिँडिरहेका हुन्छन्। तर हामीले प्रकृतिले खाना लाउन बस्नु दिएको छ, हावापानीले खाना बस्नु दिएको। हाम्रो नेपालमा चाहिँ चारवटा सिजन छ, चारैवटा सिजनमा यहाँ अनेक किसिमको चाहिँ नि अब हामीसँग चाहिँ नि खाद्यान्नहरू चाहिँ नि प्रकृतिले उत्पादन भएर आफै निस्केर आउँछ।
अनि प्रकृतिले त मान्छेलाई जन्म दिएपछि हरेक जीवजन्तुलाई पाल्ने पोषण गर्ने प्रकृतिले गर्छ, तर आफ्नो लक्ष्य हुन्छ नि, कोही मान्छेलाई फलानु ठाउँ पुग्छु भन्ने लक्ष्य लिएर हिँडेका हुन्छन्, त्यो लक्ष्यमा पुग्नको लागि के चाहिने रहेछ त?
जस्तै हो, तर मानिस अब यसमा चाहिँ नम्बर वान त अब एकदम त आफ्नो सङ्घर्ष र इमान्दारी हो। आफ्नो सङ्घर्ष इमान्दारी गएपछि त्यसको भविष्य हुन्छ र केही दिनको लागि चाहिँ अब छोटो काम गरेको खण्डमा चाहिँ त्यो चाहिँ अब तपाईँको चाहिँ त्यसले दीर्घकालीन हिसाबमा जाँदैन।
हजुर।
तर मानिस चाहिँ नि अब अलिकति चाहिँ त्यसमा चाहिँ सबभन्दा नम्बर वान चाहिँ पारिश्रमिक चाहिँ गर्नु पर्यो र अब संसारमा मान्छेहरूले चाहिँ राम्रो काम गर्यो भने त्यसको चाहिँ फलिफाप चाहिँ जसरी पनि भविष्यमा आउँछ।
परिश्रमको फल मिठो त हुन्छ भन्छन्, तर परिश्रमले मात्रै पनि पुग्दैन। कैयौँ मान्छेहरू रात दिन पसिना बगाएका हुन्छन्, काम गरेका गरे हुन्छन्, तर सोचे जस्तो जिन्दगी, सोचे जस्तो लक्ष्य प्राप्त गरेका हुन्नन्। के उनीहरूलाई भाग्यले साथ नदिएको भन्छन् कतिले, कतिले क्षमता नभएको भन्छन्, के होला त?
होइन, यो मानिसले आफू आफूले ठुलो बनाउने, आफू आफूले सानो बनाउने, आफूले आफै गरिब बनाउने, आफै ठुलो बनाउने। तर वास्तवमा म पनि कोही होइन, म पनि एउटा मानव त हो। अनि पृथ्वीमा दुई किसिमको मानव हुन्छ, एउटा पुरुष एउटा महिला। अब त्यो दुईवटा मिलाएर काम गर्ने हो र कामै देउता हो।
हजुर
अब तपाईँले काम नगरिकन खाना लाउन मिल्दैन अहिले यो युगमा चाहिँ पृथ्वीमा। त्यस कारणले चाहिँ मानिसले धेरै कुराहरू आविष्कार गर्छन्, धेरै कुराहरू इन्भेन्ट गर्छन्। Smart invent is danger for nature. त्यो मेरो लागि त्यो कसैले इन्भेन्ट स्मार्ट गरेर म पनि आविष्कार हो, तर मैले आविष्कार गरेर वास्तवमा लास्टमा गएर त पृथ्वीले पो घातक हुन्छ। त्यस कारणले चाहिँ हामी सबै बराबर हो, यहाँ कोही धनी कोही गरिब कोही सानो कोही ठुलो हुँदै हुँदैन।
हजुर
तर मेरो चाहिँ एउटा काम पनि एउटा खेल हो। एउटा खेल चाहिँ कस्तो भनेदेखि चाहिँ अब म त्यतिकै मर्नु भएन, पृथ्वीमा जन्मेर आएपछि मेरो टाइम पास हो यो, कि मेरो केही दिनको लागि टाइम पास हो। हामी पृथ्वीमा चाहिँ नि हामी टुरिस्ट हो, केही दिनको लागि यहाँ भिजिट आएको हो।
हजुर
भिजिटको सिलसिलामा चाहिँ मैले पृथ्वी नै मेरो घर, स्वस्थ नै मेरो धन भएर अहिले मेरो स्वस्थ भएर त म यहाँ आएर कुरा गर्नु पाएँ र पृथ्वी नै मेरो घर। कोही मान्छेले चाहिँ जग्गा किन्छन्, जग्गा बेच्छन्, त्यो चाहिँ आफ्नो इन्कम स्रोत जुटाउनले मान्छेसँग डाँट्ने फाड्ने लुट्ने अनेक कुरा गर्छन्। त वास्तवमा हाम्रो साझा घर चाहिँ पृथ्वी हो र पृथ्वी नै हाम्रो घर भनेर हिँडेपछि डुकडाकसँग चाहिँ तपाईँले खाना लाउन चाहिँ पुग्छ।
हजुर
तर मानिस किन खाना लाउनु पुगेन भने चाहिँ चिन्ता र दुःखले र अर्काको चाहिँ देखा सिकाले गर्दाखेरि त्यसले खाना लाउनु पुगेन, ऊ आफूले आफै गरिब हो। वास्तवमा संसारमा सबैभन्दा ठुलो मान्छे र सबैभन्दा इम्पोर्टेन्ट र बन्नुपर्ने आफू नै हो र आफू नभनिकन हुँदैन। आफू खुसी हुनु पर्यो, आफू इमान्दारी हुनु पर्यो र त्यसैले चाहिँ तपाईँले पृथ्वी हाम्रो घर, स्वस्थ मेरो धन भनेर चाहिँ मैले यो नारा लिएर हिँडिरहेको छु। र किसानको काम कुरा गरे अघि यहाँले, किसान चाहिँ नि मान्छेले धेरै किसिमको हावाजहाज, प्लेन, हेलिकप्टर आदि गाडी, कम्प्युटर, टेक्निकल कुरा, तर त्यसमा चाहिँ म केही अचम्म छैन, किनभने त्यो चाहिँ अब एउटा टेक्निकल पार्ट भयो।
हजुर
तर इमान्दारी चाहिँ किसान नै हो।
हजुर।
र
किसानको बारे पनि हामी कुरा गर्छौँ नै होइन यो बसाइमा। र अहिले चाहिँ अब मैले तपाईँ जुन सोलुखुम्बुमा जन्मेर एउटा अन्तर्राष्ट्रिय मोडेल बन्नुभयो नि होइन, त्यो कसरी त्यस्तो अवसर कसरी बन्न सक्नु
अब यो मोडल चाहिँ अघि यो मोडल चाहिँ मैले कसरी भयो भने यो मेरो इमान्दारीले गर्दाखेरि मोडल भयो। अघि नै मैले इमान्दारी चाहिँ ठुलो कुरा अब होइन, अब होइन होइन, अब यो होइन, यो अब यो ल यो मोडल अब यहाँले एक शब्द मोडल कसरी मानिसहरू मोडल बनाएर मोडलर भएर आउँछ।
भनेको? अब त्यसको घटनाक्रम त के होला? यस्तैकै इमान्दार छ त भनेर त आएन होला। कसरी त्यहाँ स्विचसम्म पुग्नुभयो, कसरी त्यो घडी कहाँ जान, त्यहाँ त प्रतिस्पर्धा भयो होला। हजुर
अब मोडलको कुरा गर्ने हो भने मेरो शरीरमा त यहाँ त सबै दागै दाग छ, मेरो हात भाँचेको छ, मेरो हात भाँचेर चाहिँ टोरा भइसकेको छ।
हजुर,
यो चाहिँ म हिमाल चढ्नु जाँदाखेरि चाहिँ अब हिउँ पहिरोमा परेर यो चाहिँ कामको सिलसिलामा हात भाँच्यो, यतातिर आम्ला फुटिसक्यो, मेरो यहाँ टाउकोतिर फुटिसक्यो, मेरो खुट्टा पनि भाँच्यो। तर भगवान्को कृपाले भनौँ के भनौँ, म शरीर चाहिँ नि अब स्वास्थ्य लाभ भएर चाहिँ नि अहिले बसिरहेको छु। अब त्यसैले चाहिँ नि मैले काम गर्दा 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 अनि धेरै काममा चाहिँ म पार हुन सफल भयो। जस्तै अब म हिमाल चढ्नेमा पनि नेपालको मात्रै हिमाल होइन, हिमाल भनेको 7वटा महादेशमा सबै ठाउँमा हिमाल हुन्छ, त्यहाँ सबै हिमाल चढ्न सफल भयो। अनि त्यो नै मेरो एउटा
त्यो पनि हामी कुरा गर्छौँ। तपाईँ त्यो मोडलिङमा कसरी जानुभयो, प्रतिस्पर्धा?
अनि मोडल अघि नै मैले भने यो मोडल कुरा गर्दैछु, मोडल त्यतिकै हुँदैन।
हजुर।
तपाईँले गरेको काम विश्वमा विख्यात काम गरेछ भने तपाईँले चुनौती भएर चाहिँ मोडलको चाहिँ आह्वान आउँछ। तपाईँले केही गरेको छैन भने तपाईँले कसरी मोडल बन्छ?
ए भनेपछि अहिले हाम्रोमा मोडेल भन्दा बित्तिकै कम्मर भाँच्ने कपडा गर्ने होइन कि विश्वले कुनै पनि काम गरेर मोडेल बन्न सक्छ कि होइन?
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। पहिले तपाईँ होइन, तपाईँ कस्तो किसिमको मोडल गर्छ? तपाईँको चाहिँ नि अब यो के अरे मसलाको मोडल गर्ने कि प्लेनको मोडल गर्ने कि हेलिकप्टरको गर्ने कि अब बियर जहाँ राख्छ कुनै पनि अब वस्तुहरूको चाहिँ एड गर्छन्, त्यसलाई अङ्ग्रेजी भाषामा एड भन्छन्, नेपालीमा अब विज्ञापन गर्छन्।
विज्ञापन गर्छ।
तर त्यो कम्पनीको ख्यातिले सुहाउने खालको मानिसलाई चाहिँ ब्याकग्राउन्डमा राखेर मोडलिङ गर्ने हो। त्यो मोडलिङ गर्नुले चाहिँ त आफू पनि इन्टरनेसनलमा जाने भने इन्टरनेसनल ख्याति कमाएको हुनुपर्छ।
हजुर
अब मैले किन कसरी इन्टरनेसनल ख्याति कमाएर जाउँ, अघि भने म विश्वको चाहिँ 7वटा महादेशको हिमालयहरू म चाहिँ विदेशीहरूले हिमाल चढाइदिने काममा सफल भयो। अनि म पौडी खेल्नेमा पनि सफल भयो।
त्यो हजुर
मेडिटेरेनियनको चाहिँ समुद्रमा पौडी खेलेर जितेर आयो। रक क्लाइम्बिङमा इन्टरनेसनलमा म प्रतिस्पर्धा भयो। म आकाशमा मानिसले उडाउनेमा चाहिँ अब म प्रतिस्पर्धा भएर त्यसमा पनि जितेर आएँ। म धेरै कुराहरूमा म खेल कुरामा अथवा स्पोर्टमा जितेर आएको हुनाले मेरो नाम विश्वविख्यात भयो। त्यस कारणले मलाई पनि विश्वविख्यात कम्पनीहरूले नै मलाई मोडलिङ गर्ने मौका पायो। तर वास्तवमा सिधै यो आफ्नो अनुहार देखाएर यो अघि यहाँले भनेपछि कम्मर भाँचेर यो अब तस्बिर खिचेर मोडलिङ हुने होइन।
हजुर।
तर त्यो मान्छे नै सफलता इमान्दारी मान्छे छ भने अनि तिनीहरूले कम्पनीको मोडलमा छनौट हुन्छ, त्यतिकै हुँदैन।
ए अन्तर्राष्ट्रिय जुन कम्पनीहरू छन्, विश्वविख्यात कम्पनी, तिनीहरूले विज्ञापन गर्छन् र त्यो अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त मान्छेले नै त्यसमा प्रतिस्पर्धा गर्न पाउँछ।
त्यति पर्यो।
तपाईँको पाला पनि धेरै अन्तर्राष्ट्रिय स्तरमै भयो होइन?
मेरो पालामा त अब 7वटा महादेशबाट म त भइदियो। अब औबुरी वेस्टर्न वाच घडी कम्पनीको चाहिँ म विश्वको 7वटा महादेशबाट म एकजना त भयो। अब त्यसमा पनि अब उहाँहरूले त्यतिकै मलाई त्यहाँ मोडलिङमा छनौट गरेको भने मेरो खेती, मेरो इमान्दारी र मेरो कामको चाहिँ नि के अरे ऊ हेरेर चाहिँ नि उहाँहरूले चाहिँ नि मलाई त्यहाँ आह्वान गर्यो। तर गरेर मात्रै हुँदैन, मैले त्यहाँ धेरै 7वटा महादेशको ख्यातिप्राप्त मान्छेहरूसँग पनि मैले त्यहाँ च्यालेन्ज गर्नुपर्छ। जस्तै अब मैले मुम्बईमा जानुपर्छ, जेनेभा जानुपर्छ, आफू पनि भाग लिनु जानुपर्छ। अनि भाग लिने क्रममा चाहिँ नि एक किसिमको सौभाग्य म हिमाली क्षेत्रमा बस्ने शेर्पाको छोरा भएको हुनाले पनि भयो। अब हामी शेर्पा इमान्दारी पनि छ विश्वभरिमा।
हजुर
अहिले म विश्वमा चाहिँ 7वटा महादेशमा जाँदा कहीँ पनि रोकथाम छैन, मैले अहिले नै जानु सक्छ। त्यस कारणले पृथ्वी मेरो घर भनेर हिँडेको कारण पनि त्यही हो। अब म अहिले फ्रान्स जानु सक्छ, अमेरिका जानु सक्छ, जापान जानु सक्छ, स्विजरल्यान्ड जानु सक्छ, गएर पनि आएको हो म।
हजुर
पृथ्वी उल्टो सुल्टो दुइटै घुमिसक्यो।
हजुर।
अनि अब त्यो जानुले चाहिँ मैले चाहिँ नि आफ्नो सशक्त इमान्दारी चाहिँ बोकेर बस्नुपर्छ। त्यो नै हाम्रो सम्पत्ति हो, त्यो नै हाम्रो के अरे विकासको चाहिँ एउटा अपलिफ्ट गर्ने एउटा काम हो।
एउटा यहाँसम्म क्षमता भयो, क्षमता मात्रैले पनि हुन्थेन, इमान्दारिता पनि भयो। सबै इमान्दार पनि अगाडि बढ्दैनन् होला क्षमता भएन भने, वा सबै क्षमता भयो इमान्दारिता भएन भने जम्मै इमान्दारिता र क्षमता दुवैको संयोजनले अगाडि बढायो यसलाई।
इमान्दारी त त्यो पनि भयो। अब यहाँ अब हामी चाहिँ नि अब एउटा अघि भने मैले अब हाम्रो शेर्पाहरू चाहिँ बढी जस्तो पर्वतारोहण, पर्वतारोही र यो पदयात्रा ट्रेकिङको व्यवसायमा छ।
हजुर।
यसमा चाहिँ नि अहिलेसम्म इमान्दारी छ। अब पनि अबको आउने युवाहरू हाम्रो समुदायको मान्छेहरूले पनि त्यसरी नै इमान्दारी रहिरहोस् भन्न चाहन्छु म।
शेर्पा समुदायकै कुरा गर्दा त शेर्पाले नेपाललाई विश्वमा चिनाएका, शेर्पालाई विश्वले चिनेको, तर नेपालले शेर्पाहरूलाई राम्ररी नचिनेको जस्तो देखिन्छ है,
अब हुनु त अब शेर्पा नेपालमै बस्ने पनि जात होइन यो, किनभनेदेखि शेर्पा मात्रै होइन अरू जात पनि जुनसुकै मान्छे पनि एक ठाउँबाट अर्को ठाउँमा आफ्नो बास घाँसको लागि हिँडिरहन्छ यो। अब किरा फट्याङ्ग्रा र पशुपन्छी त खानेकुरा खोज्न हिँड्छ भनेको यो एउटा प्रकृतिको नियम हो।
घुमिरहन्छ। हजुर
अब मेरो गाउँ नाङ्गै भयो, मेरो गाउँ ऊ भयो भने फेरि अर्को मान्छे जन्मेर आउँछ, त्यो बस्छ, उहाँलाई पनि बस्नु दिनुपर्छ, लाउनु दिनुपर्छ। तर आफ्नो पुर्खो 3 पुस्तापछि मान्छेहरू एक ठाउँमा कहिले पनि बस्दैन। यो 3 पुस्तापछि मान्छे बसाइ कहाँ कहाँ पुग्छ के छ।
हजुर।
तर शेर्पाहरू जम्मा 2 लाख भन्दा बढी त छैन होला, 2.5 लाख जति होला। अब त्यो 7वटा महादेशमा छरेर बसेको छ। तर म चाहिँ नेपालको हिम श्रृङ्खला र भूभाग अति मन परेर चाहिँ म बढी जस्तो चाहिँ म नेपालमै रहिरहन्छु र विदेशमा चाहिँ जहिले पनि बोलाउँछ, बोलाएको बेलामा म गइरहन्छु।
यहाँले त हेलिकप्टरको पनि विज्ञापनमा मोडलिङ गर्नु हो होइन?
मैले हेलिकप्टर प्लेन अब म स्पेसली म ह्याङ ग्लाइडिङ प्याराग्लाइडिङको पाइलट हो।
हजुर।
अनि त्यसमा चाहिँ मैले प्राइभेटमा चाहिँ मैले हेलिकप्टरमा पनि अलिकति अभ्यास गरेको थियो स्विजरल्यान्डमा, अनि प्राइभेटमा।
हजुर।
अनि अहिले चाहिँ मैले उल्ट्रालाइट एयरक्राफ्टको चाहिँ म पाइलट थियो। अब उमेरले गर्दाखेरि चाहिँ अब धेरै माथि भएपछि हामी कमर्सियल पाइलट चाहिँ होइन, त म प्राइभेट थियो पाइलट, प्राइभेट पाइलट पनि हो। अनि मैले चाहिँ उसबाट रसिया, अमेरिका, स्विजरल्यान्डबाट त्यो गएर अनि म चाहिँ अहिले उडानको चाहिँ एक किसिमको विशेषज्ञै हो र हामी आविष्कारक पनि हो।
विशेषज्ञ।
म पिपिजी भन्ने मानिसले पकेर लाएर उडाउनेको आविष्कारक हो।
हजुर।
त्यो चाहिँ हामी अब एक किसिमको चाहिँ आविष्कारक भनेपछि अब मैले त्यो टिनहरूले जोडेर प्राविधिक जोडेर आकाशमा उड्ने सफल भयो।
ए, वैज्ञानिकै हो त त्यो। नयाँ।
अब त्यसले चाहिँ सफल भयो भनेर चाहिँ म गौरव गरेर हिँडेको छु। तर त्यो वास्तवमा प्लेन हावाजहाज उडाउने, गाडी गुडाउने त्यो मेरो लागि चाहिँ राम्रो लागेन। त्यो घातक देख्यो पृथ्वीको लागि चाहिँ नि। अब यो वातावरण दूषित बनाउने यो इटमा smart invent is danger for nature मेरो लागि राम्रो लागेन।
तर यहाँले अब यो एयर स्पोर्ट पनि नेपालमा भित्राउनु, प्याराग्लाइडिङ भित्राउने कन्सेप्ट त यहाँकै हो नि है?
अनि नेपालमा हो, नेपालमा पहिलोचोटि प्याराग्लाइडिङलाई स्थापना गर्ने त्यो चाहिँ पोखराको सारङकोटमा मैले किटान गरेको हो। योभन्दा 28-29 वर्ष अगाडि किटान गरेको। अनि त्यहाँ किटान गर्दाखेरि त्यहाँको लोकल मान्छेहरूले चाहिँ अलिकति चाहिँ मलाई अप्ठ्यारो पनि बनायो, अथवा त्यहाँको चाहिँ अब सरकारी उड्डयन मन्त्रालय भनौँ कि अब त्यो हवाई विभागले पनि गाह्रो भएको थियो। त्यही पनि हामीले त्यहाँ स्थापना गरेँ। अब यो लन्डनको एकजना साथी अनि एकजना मेरो तामाङको चाहिँ त्यहाँ बिरुजी भन्नुहुन्छ उहाँ, म अनि रसियनको हाम्रो नातासे श्रेष्ठ अनि त्यो त म युरोपमा पहिले म ह्याङ ग्लाइडिङ प्याराग्लाइडिङ गरेर नै प्रख्यात भएर मैले लाइसेन्स लिएर आएँ नि।
त्यो कन्सेप्ट चाहिँ कसरी आयो सुरुमा? ग्लाइडर?
त्यस्तो नेपालमा पनि हुनुपर्छ, यहाँ पर्यटकले बढेर दिनु पऱ्यो। Hang gliding, paragliding, ultralight aircraft यहाँ आयो भने त्यसको अलावा विदेशीहरू आउँछ, विदेशी आयो भने हामीलाई इन्कम सोर्स पनि हुन्छ, यहाँको मान्छेले रोजगार हुन्छ भने मैले त्यो स्थापना गरेँ। तर दुर्भाग्य अहिले साराङकोटबाट प्याराग्लाइडिङ, ह्याङ ग्लाइडिङ सिभिल एभिएसनलाई हटाएर फालिसक्यो। अब त्यो पनि अभाग्य हो, तर पनि अरू ठाउँमा चलिरहेछ, अरू ठाउँमा चलिरहेछ। अनि हाम्रो अल्ट्रालाइट एयरक्राफ्ट रसियनको कम्पनीसँग मिलेर त्यहाँ पोखरामा उडिरहेछ, त्यो चाहिँ चलिरहेछ। अनि अब म चाहिँ नि विदेशमै त्यसको चाहिँ नि तालिम लिएर आएको हो। पहिला चाहिँ योभन्दा धेरै अगाडि है, म चाहिँ 30 वर्ष अगाडि कुरो हो, 35 वर्ष अगाडि।
यहाँले त अहिले पनि आफ्नै हेलिकप्टर र यस्तो प्लेनहरूको कम्पनी चलाइरहनु भएको छ।
यहाँ कम्पनी त हाम्रो यहाँ मेरो कम्पनी त एभिए क्लब एयरलाइन्स भनेर म त्यसमा समावेश भएको, समावेश भएर कम्पनी खडा गरेर यहाँ 6-7वटा चाहिँ नि अल्ट्रालाइट एयरक्राफ्ट, अल्ट्रालाइट हेलिकप्टरहरू आइरहेछ। त्यसको अलावा आफ्नो मान्छेको पनि यहाँ हेलिकप्टर प्लेनहरू छ, त्यसमा पनि कहिलेकाहीँ चाहिँ नि म पनि चढ्छु, हिँड्छु, बस्छु। तर मेरो लागि हेलिकप्टर प्लेन चाहिँ मलाई त्यति स्पेसल लागेन मलाई, किनभने यो वातावरणले चाहिँ दूषित बनाउने एयरक्राफ्ट, गाडी, प्लेन सबैले चाहिँ अहिले लास्टमा गएर मलाई त्यति इन्ट्रेस्ट भएन।
हजुर। हजुर।
अनि त्यो भएर म हरियालीतिर लागेको अहिले।
अनि जस्तो अब यहाँ त बाल्यकालमै सगरमाथाको चुचुरोमा कम उमेरमै पुग्नुभयो, कस्तो अनुभूति भएको थियो कम उमेरमै विश्वको?
यो सबैले सगरमाथाको चढेको र सगरमाथा चुचुरोमा पुगेको मैले क्वेसन गर्छन्, चढ्छन्। त्यो चाहिँ म बालकालमा 12-13 वर्षको उमेरमा मेरो बुवासँग गएको मात्रै हो मैले।
हजुर।
तर हामीले चाहिँ मैले चाहिँ विश्वको मात्रै नभएर विश्वकै भनौँ, विश्वको त छँदैछ, अनि नेपालको 14 अञ्चल 75 जिल्लाको त्यो बेलाको हिम श्रृङ्खलाहरूलाई चाहिँ नि मैले विदेशीहरूले देखाएर यिनीहरूले चाहिँ नि त्यो टुप्पोमा पुर्याएर चढाएर पठाएको। हामी सबै हिमाल जस्तै माकलु, कञ्चनजङ्घा, लोच्चे, एभरेस्ट, सोयु, धौलागिरी, मनासलु, अन्नपूर्ण, ती 8000 हिमालको मिटरको हिमाल उचाइहरूले चाहिँ हामीले सकुशल स्वदेशमा विदेशीहरूले चढाएर अनि विदेशीहरूले उसकै गर्दालयबाट लिएर आएर गर्दालयमा पुऱ्याएर हो, त्यो नै हाम्रो इमान्दारी भयो कि।
नेपालको सबै? विदेशमा गएर नि सातै महादेशको पर्वतहरू चढाउनु भयो है?
अनि अब विदेशमा पनि अब 7वटा महादेशमा त सबै चढिसक्यो, तर मान्छेले चाहिँ 7वटा महादेशमा 7वटा उच्च चुल्ली हुन्छ, उच्च 7वटा चाहिँ त्यहीँ चढिनँ, तर 7वटा महादेशको सानोतिनो हिमाल अथवा ठुलो त सबै मैले त्यहाँ हेर्ने र चढ्ने मौका पाएँ। र मेरो काम हिमाल चढ्ने र नाम कमाउने होइन, विदेशीले इमान्दारीसँग हिमाल चढाइदिने, हाम्रो काम हिमाल चढाइदिएको, हाम्रो नामै आउँदैन।
हजुर।
अब चढाइदिएको चाहिँ नि नाम चढाएको चाहिँ नि हामीले बोकेर लगेर माथि पुऱ्याएको चाहिँ उसको नाम आउँछ, अब हामी चढाइदिनुको नामै आउँदैन। त्यही भएर विदेशीले हामीले इमान्दारी, हामीले चाहिँ आफ्नो चाहिँ अहम देखाउँदैन, त्यसै कारणले विदेशीलाई हामीले विश्वास गरेर पताएको हो। अब हिमाल त मेरो अब यता हजारौँ मान्छेले चाहिँ हामीले हिमाल चढाएकै हो।
कति मान्छे चढाउनु भयो होला?
मेरो कम्पनी सङ्घ संस्था म एक्लै मात्रै नभएर हाम्रो टिमले चाहिँ हिमाल चढायो। बिना शेर्पाहरूले चाहिँ नि विदेशीले र स्वदेशीले हिमाल चढ्न सक्दैन, तर उनीहरू झन्डा टुप्पोमा पुऱ्याएर मैले चढाएर आयो, यी शेर्पाहरूले चढेको होइन भन्छ। तर बिना शेर्पा कसरी बेस क्याम्प पुग्यो, कसरी माथि 1 नम्बर 2 नम्बर 3 नम्बरमा पुग्यो, त्यो त शेर्पाले खाना खुवाएर दिनमा लुगा लाएर दिसा पिसा टोयलेट सबै माथि डोरीमा झुन्डाएर शेर्पाले खाएर अनि टुप्पोमा पुग्ने बेलामा झन्डा हाल्यो भने एक्लै फ्याट्टै गएर चाहिँ मैले हिमाल चढेको कीर्तिमान काम गरेँ। अनि त्यही भएर हामी हाँस्छौँ, ठिक छ।
हजुर।
अनि तर हाम्रो इमान्दारी छ, अनि त्यसैले विदेशीले चाहिँ हामीले चाहिँ खुसी गरेको कारण त्यही हो। अब हामी आफै आफ्नो बाउ ठुलो बनाउँदैन, इमान्दारी नै खोज्छ।
कस्तो अनुभूति हुन्छ होइन आफू विश्वका यत्रा अग्ला चुचुराहरू चढ्दा, अरूलाई चढाउँदा?
अरूले चढाउने नै हाम्रो ठुलो जिम्मेवारी हो। अब हामीले अघि भन्यौँ उसको गर्दालयबाट आएर गर्दालयमा हामी पुऱ्याइदिन्छौँ र उसको अभिभावकहरूसँग हामी सम्पर्क रहिरहन्छौँ। हामी एयरपोर्टमा मात्रै नभएर हिमालको चुली चुलीबाट पनि उहाँहरूले बचाएर उहाँहरूले पनि त्यहाँ पुऱ्याइदिन्छौँ। महिला हुन्छन्, पुरुष हुन्छन्, स्वदेशको हुन्छन्, विदेशको हुन्छन्, त्यो चाहिँ अब उमेरको कुरा भयो। अब अहिले भन्दाखेरि म 3 दशक काटी 3 विषय गइसक्यो। अब म त्यति हिमाल चढ्नु जोखिम काम पनि हो। अब हिमालमा गयो भने आफ्नो के भन्छ शरीर पनि जोगाउनु पर्ने हुन्छ। अहिले युवाहरू जान्छन्, 40-45 वर्ष उमेरमा मात्रै हिमाल धेरै चढ्छन्। अनि मैले पनि बालाकालमा अहिलेसम्म त्यो बेलासम्म चढेको, अहिले म त्यति चढ्दैन। तर हिमालमा चाहिँ हामी विशेषज्ञ हो र मैले हिमालमा युरोपबाट चाहिँ नि त्यही बेलामा मैले डिप्लोमा गरेर आएको।
यो हिमाल चढ्न सहज काम त होइन नि है। मलाई एकजना साथीले भन्थ्यो, हेर्दा टाढाबाट हेर्दा जति सुन्दर, अरू चढ्या देख्दा जति रमाइलो हुन्छ नि, आफै गर्दा गाह्रो हुन्छ भनेर भन्नु होइन।
त्यो त साहसिक हिमाल चढ्ने एउटा साहसिक पनि हो, एउटा बाध्यता पनि हो।
हजुर।
अब किनभने परिवार र आफ्नो बालबालिका बच्चालाई चाहिँ नि उ गर्नुलाई चाहिँ नि आफ्नो जीविका उ गर्नुलाई पनि बाध्यताले पनि हिमाल चढ्नु जान्छन् शेर्पाहरू। होइन सब अब यहाँ अब म लास्टमा चाहिँ के कुरा गर्छु भने हिमालै हिमाल चढेर केही अचम्म केही पनि होइन है।
होला, स्वास्थ्य चाहिन्छ होला, आँट चाहिन्छ होला।
म त भन्छु हिमाल चढ्ने होइन, हिमाल हेर्ने मात्रै हो। हिमालले विश्राम लिनुपर्छ।
हजुर
हिमाल चढेर तपाईँले के पाउँछ? केही पनि पाउँदैन। हिमाल दूषित बनाइसक्यो।
हजुर
म हिमाल हेर्ने हो, हिमाल चढ्ने होइन के।
हजुर
अनि हिमाल चढेर चाहिँ के कसले के पायो त? त्यो एकजना हिमाल चढ्नुले सगरमाथा आदर्श शिविरमा एक सिजनमा 4000 मान्छे जान्छ। त्यो 4000 मान्छेले माथि 4000ले चाहिँ नि अब दिसापिसा गऱ्यो भने त्यसको चाहिँ नि त्यहाँको ग्लेसियर कतिको खतम बनाइदियो, त्यहाँको पानी कति दूषित बनाइदियो। हिमाल सफा थियो, हिमाल दूषित बनायो। हिमाल चढ्ने पनि एक किसिमको दूषित काम गर्ने हो। त्यहाँ माथि चाहिँ नि अब कोही जान नसक्ने ठाउँमा अब त्यहाँ हरेक किसिमको चाहिँ मानवले चाहिँ मलमुद्राहरू ती गरेर आउँछन् र कसैले त लासै ती हुन्छन्। त्यो किसिमले म चाहिँ भन्छु कि अब मैले हिमाल चढेर हिमाल चढाएर त मैले जीवन त बिताउँदैछु, तर पनि अहिले म यो उमेरमा पुगेर घुमेर डुल्दाखेरि विश्वभरि, नेपाल मात्रै नभएर विश्वभरिको हिमाल चढ्ने हो भने हिमाल हेर्ने हो।
हजुर। मान्छेहरू किन चढ्दा रहेछन् त? अहिले त धेरैले चढाउनु भयो नि त।
अब त्यो चाहिँ व्यापार र व्यवसाय र एक दुईजनाले चाहिँ कल कारखाना उद्योगको चाहिँ विज्ञापन गर्नुले स्पोन्सर गरेर पठाउने हो। तिनीहरू त पैसा कमाउनको लागि गएको, तर पैसा कमाउने अब शेर्पाले पनि पैसा कमाउनलाई गएको हो।
ए, हिमाल चढ्नेहरू पैसा कमाउनको लागि हो।
उसको एकचोटि हिमाल चढ्यो भने 2-4 लाख रुपियाँ पैसा पाउँछन् त्यो परिवारले चाहिँ। अनि अब हिमाल दुःखले नै हिमाल चढ्नु गएको हो। तर अघि भरि मैले दोहोऱ्याएर भन्दैछु, हिमाल चढ्ने अब चाहिँ हिमालय विश्राम भन्छ, विश्राम लिने, हिमाल हेर्ने होइन हिमाल चढ्ने होइन, हिमाल हेर्नेतिर गयो भने राम्रो हुन्छ कि भन्ने मेरो उद्देश्य। अब फेरि कुनै बेला आवश्यक पऱ्यो भने हिमाल चढ्ने खोली पनि हुन्छ। यो चाहिँ राष्ट्र राष्ट्रको कुरा हो, नेपालको मात्रै कुरा होइन कि। अब
यहाँले पर्यावरणको कुरा उठाउनुभयो। यहाँ त न्युजिल्यान्डको एउटा यो जुन पर्यावरण बचाउने, वातावरण बचाउने अभियानको एम्बेसडरै भएर काम गर्नुहुन्छ होइन?
म न्युजिल्यान्ड, होल्यान्ड, इङ्ल्यान्डकोबाट चाहिँ नि राराकाउ भन्ने एउटा कार्बन क्रेडिट कम्पनीको चाहिँ नि म त्यहाँ ब्रान्डको एउटा एम्बेसडर बनाएर विज्ञापनमा चाहिँ नि उहाँहरूले मलाई चुनौती दिनुको लागि राख्नुभयो। तर मेरो विचारै यो रुख रोप्ने अनि यो कृषिलाई चाहिँ उत्थान गर्ने, अपलिफ्ट गर्ने, त्यसैले चाहिँ गरेको हुनाले उहाँले मन परेर अनि मैले न्युजिल्यान्डबाट राराकाउ त्यहाँबाट चाहिँ नि एउटा उद्देश्य लिएर चाहिँ हिँडिरहेको छु। अब न्युजिल्यान्ड मात्रै नभने नेपालमै अब यो अभियान चाहिँ अब हामीले चाहिँ नि अब एक किसिमको अब ग्रिन बेल्ट बनाएर हिँड्ने।
भन्नाले त्यसै कस्ता अभियानहरू चलाइरहेको छ?
अब मानिसले चाहिँ नि सबभन्दा चाहिँ नि ठुलो आवश्यक भनेको अक्सिजनको चाहिँ कुरा आउँछ। अब यो देख्दैन, अहिले मैले बोल्दा पनि यसले के कुरा गरेको भन्छ। अक्सिजन भने अहिले मैले कुरा गरिरहेको पनि मैले अक्सिजन पिइरहेको हुन्छ, त्यो अक्सिजनको नाम चाहिँ O2 भन्छ।
हजुर हजुर
अहिले O2 खाएर हामी बोल्दैछु।
हजुर
अब यो O2 सिधो भने अनि मानिसलाई घातक हुन्छ। अहिले जस्तै अघि प्लेन, हेलिकप्टर, हावाजहाज, गाडी, कम्प्युटर हरेक कुराले भन्छ यिनीहरूले चाहिँ पोल्युसन गर्छ। त्यो पोल्युसनले गर्दाखेरि यो पृथ्वी नष्ट हुन्छ अनि रुख बिरुवाकै खाँचो पर्छ। अनि त्यस कारणले मैले कृषि र यो बिरुवाहरूले चाहिँ उत्पादन गरेर चाहिँ अलिकति चाहिँ नि यसले वातावरणलाई मद्दत गरौँ भनेर चाहिँ म यो ग्रिनरी, यो ग्रिन बेल्ट इन्टरनेसनल अभियान लाएर पनि हिँडेको छु। अब यो म एक्लैले गरेर हुँदैन, सबैले गरे भने ठिक छ। अब अगाडि नै भन्यो हामी 2 दिनको पाहुना हो, मैले सकेसम्म राम्रो गरेर ऊ गर्ने हो। अब यहाँहरू सबैले पनि त्यस्तै रुख रोप्ने, बिरुवा ऊ गर्ने अथवा कृषितिर जाँगर गर्ने त्यसमा राम्रो हुन्छ जस्तो लागेर आएको
हजुर। यहाँले कुराकानीमा धेरै कृषिको कुरा विशेष जोड दिइरहनु भएको छ र यहाँले भन्ने गर्नुहुन्छ किसान सबैभन्दा विश्वकोमा इमान्दार मान्छेहरू हुन् र कृषि पर्यटनलाई प्रवर्धन गर्नुपर्छ, होमस्टेहरू, यो कन्सेप्ट कसरी आयो?
जोड दियो। अरू
तपाईँ त अब सबै ठुल्ठुलो जहाज कम्पनी भएको, विदेश घुमेको, आदि विदेशै बस्ने, फेरि यहाँ किसानलाई र कृषिलाई प्रवर्धन गर्ने सोच कसरी आयो?
होइन, यसरी हो। अब चाहे मान्छे उडेर रकेट लिएर चन्द्रमामा जाऊ, त्यो केही पनि होइन। त्यो रकेट लिएर चन्द्रमामा गएको त्यो पनि एउटा पोल्युटेड, एउटा पोल्युसन गरेको हो। त्यसले केही अचम्म गरेको होइन। त्यसले यहाँ पृथ्वी त बिगाएर बिगाएर चन्द्रमा पनि बिगार्न थाल्यो। चन्द्रमा पनि हाम्रो एउटा यो पृथ्वीको एउटा रिलेटिभ मान्छे हो, त्यो पनि नष्ट पऱ्यो भने हामी भोलि यहाँ पृथ्वी पनि असर पर्छ। त्यसैले चाहिँ नि अब हामी पृथ्वी नबिगारौँ। अब हामीले कृषिलाई चाहिँ नि मैले किन बढी उत्थान गर्नु खोजेको भने मान्छेले पनि खाना लाउन पाउँछ अनि पृथ्वीले पनि अलिकति बोझ हुन्छ।
हजुर
र यो सबै यो बहादुरीले गरेको कामहरू चाहिँ कृत्रिम कामहरू हो।
हजुर
जस्तै अब यो एक किसिमको चाहिँ अब वकिल न्यायाधीशै भने यिनीहरू पनि एउटा वकिल न्यायाधीशहरू पनि राष्ट्र राष्ट्रमा हुन्छ, तिनीहरू पनि एक किसिमको लिगल ठग नै हो।
हजुर
तर इमान्दारी मैले विश्वमा घुमेँ 7वटा महादेशमा इमान्दारी भन्ने किसानै देखियो। किसानले चाहिँ नि किसानको फुल फर्म चाहिँ के हो भने तपाईँहरूले पनि थाहा छ कि छैन, किसाना भन्छ।
भन्नु।
किसाना भने चाहिँ किनेर सामान नखाने, आफै उत्पादन गरेर आफै खाने, प्रकृतिको नियमै त्यही हो।
हजुर
त्यो चाहिँ कस्तो भनेदेखि चाहिँ इङ्ग्लिसमा चाहिँ पेर्माकल्चर भन्छ। पेर्माकल्चर भनेको चाहिँ हामी रैथाने हिसाबमा बस्ने हो, टेक्निकल हिसाबमा बस्ने हो।
हजुर
भने टेक्निकलमा हिसाबमा बस्नु नि हामी अभागे, किनभने हामीले दुःख पाउँछ। हामीले अब मलाई यहाँ करोडौँ पर्ने घडी चाहियो, अब त्यसले गर्दाखेरि डान्नु पऱ्यो, चोर्नु पऱ्यो, लापरवाही गर्नु पऱ्यो, कहिले बेला अदालत जानु पऱ्यो, कतै मुद्दा हाल्नु पऱ्यो, प्लेन किन्नु पऱ्यो भने ब्याङ्कमा जानु पऱ्यो, लिलाम हुन्छन्, हरेक कुरा हुन्छन्।
हजुर।
त्यस कारणले अब किसान नै इमान्दारी भयो कि। अनि त्यस कारणले मैले कृषि कामले चाहिँ नि बढी जोड दियोस्। मान्छेले चाहिँ नि 8 अरब मान्छेले चाहिँ भोलि खाना लाउन टुटिन्छ, सबै प्राविधिकतिर लाग्यो कि मान्छे, अनि पृथ्वी नास्ता बनाउनुतिर लाग्यो।
अहिले त किसान इमान्दार भन्नु हो नि, तर जसले व्यावसायिक किसान खेतीको नाममा फेरि विषादी राख्ने, मल राख्ने होइन, तिनको पनि त अब स्वच्छ खाना पर्यावरण बिगार्न त योगदान भयो जस्तो।
त्यो त अब होइन, अब त्यो बिचौलीले त अनेक गर्छन् पैसा कमाउनको लागि त, तर इमान्दारी चाहिँ कसरी गयो भनेदेखि चाहिँ आफ्नो यो मान्छेहरू अहिले नेपालको मात्रै कुरा गर्ने हो भने नेपालमा 3 करोड जनसङ्ख्या चाहिँ नि म यहाँ नेपालको 77 जिल्लामा चाहिँ घुमेर हेरेँ, सबै गाउँघर सबै बाँझो छ। अब त्यो बाँझोहरूले चाहिँ नि हामीले मौसमले चाहिँ त्यहाँ कोदो दिएछ, मकै दिएछ, अनि फापर दिएछ, जौ दिएछ, ओह दिएछ, किन यहीँ उब्जा गरेर किन यहीँ रैथाने कृषि गरेर यहीँ नबसेको?
हजुर
विदेशमा गएछ, विदेशमा एउटा सिप मात्रै सिकेर एउटै अब गडी बनाउने हो भने गडी मात्रै बनाउन बस्नुपर्छ, अरू अरू खानेकुरा लाउन त्यहाँ मिल्दैन। अब यहाँ त धेरै चिजहरू आफ्नै जमिनमा फल्छ। यो चाहिँ पञ्चतत्त्वबाट यहाँ कति हामी भाग्यमानी, हामीले यहाँ अमिलो पिरो सबै यो आकाश र धरतीबाट दिन्छ। आकाश र धरतीबाट पिरो अमिलो सबै यहीँ आउँछ। चिनी पनि यहीँ छ, अनि गुलियो पनि यहीँ छ, खोर्सानी यो आँखाबारी यहीँ आकाश र धरती मिलेर यहीँ आउँछ। त्यसलाई चाहिँ अब हामीले चाहिँ हावापानीले चाहिँ नेपालमा कति लेयरहरू छन्, नेपालमा चाहिँ अल्टिच्युड छन्, झनै 40 मिटरदेखि लिएर 8848 मिटरसम्मको जमिनको लेयर छ। त्यही लेयरमा चाहिँ नि जमिनहरूले चाहिँ उब्जा गरेर खायो भने हामीले कफे खान लाउन पाइन्छ। मेरो बाजे त्यो गाउँको सबैभन्दा धनी मान्छे हो, उहाँ अहिलेसम्म काठमाडौँ आएको छैन, उहाँ त्यो देशको सबभन्दा धनी मान्छे। अनि 12 भाइ छोराछोरी छ, 12 भाइ छोराछोरीले त्यहाँ 12वटा घर बनाएर त्यहाँ अलग गरेर बसेर मेरो बाजे बित्नुभयो, तर उहाँले काठमाडौँ थाहै छैन। अब त्यसले चाहिँ पेर्माकल्चरको र रैथाने हिसाबले उहाँ बसेको कति सुख आनन्द जीवन बितेर उहाँ बित्नुभयो। हामी त अहिले नपुगेर गुमेको हो वास्तवमा धेरै ठाउँमा।
भनेपछि जसले पैसा कमाएको छैन, पैसा कमाउन सकेको छैन, देश विदेश घुमेको छैन, उसलाई चाहिँ विदेश घुम्न पाए हुन्थ्यो, पर्याप्त पैसा किन्न पाए हुन्थ्यो होइन, ब्याङ्क ब्यालेन्स भयो, तर त्यो सबै भयो भने पनि सुख हुन्न है।
पैसा पनि एउटा कृत्रिम नै हो, कृत्रिम अङ्क नै भएर मान्छेले गर्यो, त्यो भएर मान्छेहरू पैसा कमाउनुतिर लाग्यो। अब पैसा धेरै पैसा भएर के पैसा त अब खानु, पैसा खाएर पनि के गर्नु त, त्यो पैसा खानु हुँदैन।
हजुर
अहिले मेरो बक्समा टाना वास्तवमा गएर किसानले किसमार गरेको रासन पानी चाहिन्छ, किसानले उत्पादन नभएको खानेकुरा नभए त के अब मैले यहाँ क्यामेरा खाएर हुन्छ र घडी खाएर हुन्छ र रेडियो खाएर हुन्छ, त्यो बिना हामी बच्न सक्छ। सबभन्दा चाहिँ तपाईँ म भन्छु कि गाडी नकिन्ने मान्छे पनि बुद्धिमानी।
हजुर।
तपाईँ अब अहिले प्लेन नकिने पनि तपाईँ बुद्धिमानी। अब हुन त अब अहिले मान्छेले ट्रान्सपोर्टको लागि चाहिँ नि अब उहिले भगवान्को पालामा पनि प्लेन थिएन, त्यतिखेर पनि पैदलले हिँडेर जान्थ्यो, त्यतिखेर चाहिँ नि के अरे एनिमलको ट्रान्सपोर्ट हुन्थ्यो, त्यतिखेरको साधन भनेको घोडा हुन्थ्यो, अब गाडा हुन्थ्यो, त्यसैले पनि जीवन घुमिरहेछ। तर अहिलेको मान्छेले हातर न पत्थर अहिले चाहिँ नि बमबारी बनाउन थाल्यो, बन्दुक बनाउन थाल्यो, रकेट बनाउन थाल्यो, त्यो सबै यिनीहरू जम्मै चाहिँ नि घातक चिजहरू बनाएर गएको। अनि खोइ त यहाँ खानेकुरो उत्पादनको मान्छे बोकमारी भइसक्यो, मान्छे अब त्यो भएको हुनाले अनि किसानले बढी जोड दिएको कारण त्यो हो।
यहाँले त आफूले मात्रै खाएर हुन्न, सबैलाई खाना पाउनुपर्छ भनेर खास गरी कोभिडको महामारी पछाडि राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भनेर सुरु गर्नुभएको थियो, के हुँदैछ,
अब यो मान्छेहरूले चाहिँ नि गाउँघरको, मेरो गाउँघरको मान्छे भनौँ, यो मलाई केटाले चाहिँ कृषि काम गर्छु भन्छ, के को कृषि काम गर्छ, एउटा लसुन रोपेको छैन यसले, एउटा मकै रोपेको छैन, यसले के गर्छ भने गर्छ बिचरा तिनीहरू अनएजुकेटेड मान्छेहरू भएर हो, अशिक्षित भएर यिनीहरू अबुझेकी भएर कुरा गरेको। तर मैले त्यसमा उहाँहरूले नराम्रो भन्नु मिल्दैन। अब मैले ब्याङ्क खोलेँ भने ब्याङ्कमा चाहिँ हामीले विश्व ब्याङ्कबाट चाहिँ हामीले कृषि सम्बन्धमा चाहिँ यहाँ हामीले अनुदान पैसा आउँछ र हाम्रो धेरै मान्छेले चाहिँ ब्याङ्क खोल्यो भने एउटा ब्याङ्कबाट चाहिँ लाखौँ किसानहरूले चाहिँ करोडौँ पैसाहरू पठाउन सकिन्छ। अनि त्योबाट चाहिँ अनि कृषि काममा लाग्छ। हामी कृषि विशेषज्ञहरू मान्छे पठाएर मेरो एउटा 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 जालमा हजारौँ मान्छेले काम पाओस् भनेर यो ब्याङ्क मार्फत नै हामीले कृषि काम गरेको हो। तर अब कृषि त अब हाम्रो नेपालमा 77 जिल्लामा यो कृषि अभियान त भइरहेछ।
कसरी काम भइरहेको छ अहिले? हजुर,
अब अझै त्यसले चाहिँ मैले पनि नेपालकै मान्छेहरूको यसलाई चाहिँ अब एक किसिमको जाँगर गरेर हुन्छ कि परमा लिएर हुन्छ किसानमा बढी जाओस्। अनि कसै मान्छेले धेरै अप्ठ्यारो पऱ्यो भने त्यहाँ यो राष्ट्रिय खाद्य ब्याङ्कबाट चाहिँ खाद्यान्न उत्पादन गर्ने चाहिँ हामी पैसा निकासा गरिदिन्छौँ। अब त्यो चाहिँ मेरो इच्छाले चाहिँ मात्रै नभएर धेरै साथीभाइहरूको टिमले चाहिँ यो परिचालन भएको छ। यो राम्रो काम हो यो वास्तवमा।
यहाँ त समाज सेवाको क्षेत्रमा पनि त्यति सक्रिय हुनुहुन्छ। खास गरी यहाँ एकदम चर्चामा रहेको माइती नेपाल, एसओएस बालग्राम यस्तोको संस्थापनको बेला त्यसलाई फन्ड जुटाउन पनि यहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा आह्वान गर्न ठुलो करोडौँको सङ्ख्यामा फन्डहरू जुटिएको थियो। यसबारे अलिकति भनिदिनुहोस् न। के
अब यो म चाहिँ नि अब सामाजिक कार्यमा र यो धेरै मान्छेहरूले चाहिँ नि अब सहयोगको लागि चाहिँ नि हिँडेको हो। अब हिँड्दै हिँड्दै अब यता गर उता गर नेपालमा चाहिँ नि अब कोही त होला धनराटी मनकारी पनि होला, त्यही पनि विदेशीहरूको पैसाको चाहिँ नि $1 साट्यो भने 140 रुपियाँ हुन्छ र एक स्विचको पैसा साट्यो भने 170 रुपियाँ पाउँछ। त्यसै गरेर विदेशमा चाहिँ नि अब धन पनि भएको मन पनि भएको र उनीहरू सामाजिक र सोसियलमा चाहिँ खुब ध्यान गर्छ। सके विदेशमा त बढी जस्तो इन्भाइरोमेन्टमै बढी जान्छ। त्यही पनि हाम्रो नेपालमा अलिक पिछाडिएको विकासको पछाडि भएको हुनाले चाहिँ उहाँहरूले सहयोगको भावना भएको हुन्छ। अनि मैले पनि एक दुई शब्द कुरा गरेर उहाँहरूले पनि यस्तो यस्तो अभियान रहेछ, यस्तो यस्तो चाहिँ भिजन मिसन रहेछ भने चाहिँ अनि त्यो मिसन र भिजनले चाहिँ नि मेल खाएको खण्डमा दादरी संस्था अन्तर्राष्ट्रियले पनि पैसा दिने गरेको छ। त्यसमा मैले इन्ट्रोडक्सन गरेर अगुवा गरेँ मात्रै हो, मेरो पकेट मेरो खल्तीबाट चाहिँ पैसा छापेर दिएको छैन र दिनु पनि पर्दैन र बोली बिक्यो, बोली बिक्यो।
पनि कति करोडौँ जुटाइदिनु हो होइन?
अब पैसा त अब करोडौँ होइन, अब यो त उहाँहरूले नेपालमा त अरबौँ आयो एक किसिमको।
अरौँ?
अहिले कार्बन क्रेडिटले नेपालमा पैसा पठाउँछ वातावरणको लागि, त्यो पनि अरबौँ आउँछ।
हजुर।
वन तथा वातावरण संरक्षण मन्त्रालयमा अन्तर्राष्ट्रिय विश्व ब्याङ्कले पैसा पठाउँछ, त्यो चाहिँ वातावरण जोगाउनको लागि हो। अनि म चाहिँ वातावरणको एम्बेसडर पनि हो। अब यो हाम्रै राम्रो कामको लागि चाहिँ नि म पनि एक दुई शब्द चाहिँ बोल्ने गर्छु। अनि भएपछि उहाँहरूले पनि मेरो विश्वासमा चाहिँ नि दुई चार पैसा मद्दत गर्नुहुन्छ र उहाँहरूले पनि पैसाहरू उठाएर नेपाल पठाउने अथवा विदेशमा पनि जान्छु म, रुवान्डा भन्ने देशतिर जान्छु, त्यहाँ पनि गरिब मुलुक छन्, रुवान्डा भन्ने अफ्रिकातिर पर्छ। अनि म लद्दाख काश्मीरतिर जान्छु, त्यस्तै टिबेटतिर जान्छु। अनि त्यहाँ कहाँ के समस्या छ अब त्यहाँको वातावरणसँग
ए अन्तर्राष्ट्रिय क्षेत्रमा पनि समाजसेवी काम गरिरहनु भएको छ।
अन्तर्राष्ट्रिय पनि जान्छु म। अब यो त नेपाल त अब हाम्रो मेरो जन्मभूमि हो, जन्मभूमि भनेको एउटा मात्रै हुन्छ, एउटा मात्रै।
हजुर।
म चाहे लन्डन जाउँ, चाहे टोकियो जाउँ, चाहे न्युयोर्क जाउँ, जहाँसुकै मेरो लागि नेपाल मेरै मातृभूमि हो र म यहीँ जन्मेको हो। जन्मभूमि नेपाल पनि जन्मभूमि भनेको एउटा मात्रै हो। किरा फटेङ्ग्रा पशुपन्छीले पनि आफ्नो जन्मथलो खोजेर हिँड्छ भने हामी किन नखने भनेर म बढी नेपालमा पनि ध्यान दिएको छु। तर मेरो घर चाहिँ मेरो पृथ्वी नै मेरो घर हो, पृथ्वी नै मेरो घर हो।
हजुर
म बाहिर पनि समाजसेवा कामको लागि म हिँडिरहन्छु र गइरहन्छु र सकेसम्म आफ्नो शरीरले दिएको खण्डमा।
हजुर। जो युवाहरू विदेशमा पढ्न जानुहुन्छ, अध्ययन गर्न चाहनुहुन्छ वा केही व्यवसाय उद्योग गर्न चाहनुहुन्छ नि, र यहाँ अलिक वातावरण छैन, मिल्दैन, गर्न सकिएन, अवस्था मिलेन भन्नुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अब युवाहरू विदेश पलायन जान्छन्, मलाई विदेशमा भेट्यो कोही मान्छे 10-12 वर्ष चाहिँ त्यो मुलुकमा चाहिँ दुःखले चाहिँ लुगेर पर्दा पछाडि लुगेर बसेको रहेछ, मैले भेट्यो दुःख लाग्यो। कोही मान्छे कहाँ भेट्यो अनि अब के भयो, उनीहरूको मन डुलेको हो, वास्तवमा मन डुलेको हो। म त अब डुलेर पनि आएको पनि समाचार पनि उता ल्यायो यता पनि गरेँ। अब वास्तवमा विदेश जानु त अब उनीहरूको आफ्नो अब अर्काको विकास गरेको र माथि टेकेर हिँड्ने विचारले हिँडेको मात्रै हो, अर्काले गरेको विकास। किनभने युरोप हामीभन्दा 100 वर्ष अगाडि नै विकास भएको थियो, अमेरिका पनि हामीभन्दा 100 वर्ष अगाडि विकास भएको, त्यो विकास आफै नेपालमा पनि आइरहेछ, आफै आउँछ।
हजुर
मैले विकास गरेँ भने मिल्दैन, समयले आफै भएर आउँछ। अहिले यहाँ टिभीमा यहीँ बोलेर भोलि हाम्रो संसारभरि देख्ने यहाँ आइसक्यो। समयले हामीले एकजनाले गऱ्यो, यो सरकार चलाउने पनि उहाँले गर्यो गरेन भने यो समय आफै परिवर्तन भएपछि नेपालमा गाडी पहिले बोकेर आएको थियो, अनि गाडी त अहिले कुदेरै युरोपबाट यहाँ आउँछ, प्लेन यहाँ एयरपोर्ट बनाइसक्यो। त्यो समयको परिवर्तनले गर्दाखेरि विकास पनि पसेर आउँछ। तर धेरै ठुलो विकास हुनु पनि घातक नै हो। धेरै ठुलो विकास भएर धेरै गरेको चाहिँ अनि अनकम्फर्टेबल हुन्छ। त्यो चाहिँ हामीहरू जस्तो पाएको मान्छेले थाहा पाइसकेको हुन्छ।
हजुर
अब सकेसम्म हामीले धेरै विकासको पछाडि लाएर देशलाई चाहिँ उथाल पुथाल बनाएर पनि केही छैन, त्यो गरेर पनि झन् हामीले कठिनाइ हुन्छ। अब हाम्रो लिभिङ स्ट्यान्डर्डमा र धेरै कुराहरू अगाडि बढेको हुन्छ। अनि त्यस कारणले चाहिँ हामीले खाना लाउन पुग्दैन, अनि जय झगडा बढी हुन्छ, किचडा बढी हुन्छ। सकेसम्म रैथाने हिसाबमा चाहिँ नेपालीहरू नेपालमै बस्दा राम्रो पनि छ र विदेशमा पनि बस्नु पाइन्छ, नपाउनु होइन, इमान्दारी गरेर त्यतै बस्ने। अनि अलावा यहाँ हाम्रो नेपालको खाली जमिन र बनियो भने चाहिँ यहाँ नेपालको सबै जमिन खाली भइसक्यो, जमिन बाँझो छ र जमिन त बाँझो र हाम्रो अब महिलाहरू पनि एक किसिमको चाहिँ नि बाँझै भएर जनसङ्ख्याको चाहिँ वृद्धि हुनु ठाउँमा चाहिँ अब यहाँ पनि हाम्रो चाहिँ डिक्रिसन भइरहेको छ पपुलेसन। अब यो कारण हुनाले चाहिँ आफ्नो सकेसम्म आफ्नो धर्म कर्म र आफ्नो सोसाइटी आफ्नो मिलेर आफूले इजी चाहिँ हुँदो रहेछ।
हजुर
तर विदेशमा गएपछि त्यो चाहिँ त्यहाँको विकासको मोह भएर हिँडेको मात्रै हो। त्यहाँ पनि म केही अचम्म लागेन। त्यहाँ मैले रेल चढेँ, लिफ्ट चढेँ, गाडी चढेँ, सबै कुरा छ। त्यो सबै यो चाहिँ नि विकासमा म केही अचम्म लागेन। यसले चाहिँ नि सकेसम्म आफ्नै फ्यामिली, आफ्नै राष्ट्र, अथवा आफ्नो जन्मभूमि मातृभूमि अनि कर्मथलो त जानुपर्छ।
आफ्नै जन्मभूमि माटो,
कर्मथलो त म पनि कर्मथलो भएर त घुमेको हो।
हजुर,
अनि त्यस कारणले सबैजनाले चाहिँ आफ्नो भूमिमा बसेर घुम्नु जानु पाइन्छ, तर आफू इमान्दारी घुम्नु सिक्नु जानु पाइन्छ, तर त्यहाँको सिप सिकेर यहाँ ल्याउनु पर्यो हो।
घुम्न सिक्न जान पाइयो, पढ्न जान पाइयो, तर हजुर
अनि अस्ति एकजना मेरो त्यो डाक्टर टोनी हागेनको छोरीले चाहिँ टोनी हागेन फाउन्डेसनको चाहिँ स्विजरल्यान्डको प्रेसिडेन्ट हो त्यो केटी मान्छे, त्यो डाक्टर टोनी हागेन नेपालको भूगर्भित नेपालले चिनाउने एउटा व्यक्ति पनि थियो। अनि उहाँको छोरी चाहिँ अहिले अस्ति नेपाल आएर जुम्ला गयो, ताप्लेजुङ भयो। अनि उहाँले चाहिँ ताप्लेजुङको मान्छेले र यो हुम्ला जुम्लाको मान्छेले we need your help, please help भन्यो है सबै स्टुडेन्टहरूले। अनि ऊ हाँस्यो, तिमीहरू सबै विदेश गएर भन्छ अनि यहाँ मलाई हेल्प गर भन्छ, के गरेको तिमीहरू आफै आफै हेल्प गरेर आफै यहीँ बस न भन्यो कि। त्यो मलाई मन पऱ्यो, किन अर्कोले किन हेल्प गर भने आफै हेल्प गरेर आफै यहीँ बस्ने हो कि, अर्कोले हेल्प गर भने त लाज मात्रै कुरो भयो नि त। किनभने युवाहरूले आफ्नै ठाउँमा बस्दाखेरि खाना लाउनु चाहिँ वास्तवमा पुग्नु चाहिँ पुग्छ कि।
हजुर। यहाँ यो टुरिज्म ट्यालेन्ट नेपालको एउटा अभियान छ, त्यसको जज पनि हुनुहुन्छ।
अब यो अहिले टुरिज्म ट्यालेन्ट नेपालबाट हाम्रो यो साथी हाम्रो विजय ढकालजी हामीहरू लाएर पनि यसमा पनि हामीले गर्नु कोसिस गरिरहेको छु। र अब यो चाहिँ अब देशव्यापी नभएर विश्वव्यापी नै यो चाहिँ हामीले सञ्चालन गर्नेमा निकट भविष्यमा लाने कोसिस गरिरहेको छु। अब यसलाई पनि हामीले सानो विचार पुर्याइरहेको छु। अब त्यो के हुन्छ त्यसको चाहिँ पछि अब यहाँहरूले सञ्चार माध्यमबाट फेरि देख्नुहुन्छ।
आङतेम्बा शेर्पा विश्वले चिनेको, नेपालले नचिनेको हिरा भन्यो भने ठिक हुन्छ? अन्त्यमा बिट लाने बेला।
अब एकजना विदेशीले भन्यो अब त्यही अब नेपालीले नचिनेको हिरा हामी नेपालीले हामी विदेशीले चिन्यौँ भनेर। अनि त्यही कारणले त मलाई हेलिकप्टरको मोडेल राख्न दियो, अनि स्विस घडीको मोडेलमा राख्यो, मलाई परिश्रम पनि दियो, मलाई राम्रो परिश्रम दियो।
हजुर, करोडौँ आयो होला त।
अनि विदेशी त्यो त अब विदेशी डलरमा हो भने लाखौँ हो, नेपालीमा त करोडौँ भइहाल्छ। तर मैले लिएर आएर आफू खाने लाउने होइन, मैले सामाजिक सोसल किन मान्छेले निर्दाक्कसँग बस्यो भने खाना लाउन आफै मिल्छ क्या, तर चिन्ता गऱ्यो भने कहिले पुग्दैन। किरा फटेङ्ग्राले पनि खाना लाउन पुग्छ भने हामीले नपुग्ने चिन्तै छैन। हामी चिन्ताले नै यो नपुगेको कारण त्यो हो।
हजुर, अन्त्यमा जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
अब दर्शकहरूले के भन्यो भने सबभन्दा चाहिँ नम्बर वानमा आफ्नो आफू संसारको सबैभन्दा म 7वटा महादेशमा 8 अर्ब जनसङ्ख्या होला, तर त्यसमध्येमा अहिलेसम्म म 3 भिसा भइसकेपछि मैले ठुलो मान्छे खोज्नु गयो, धनी मान्छे खोज्नु गयो, एजुकेटेड मान्छे खोज्नु गयो, अनेक खोज्दा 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 अनि मैले मान्छे चिन्नु सकेन कि।
हजुर
अनि लास्टमा गएर मैले एकजना मान्छे मात्रै चिन्यो, त्यो चाहिँ विश्वमा एकजना मात्रै रहेछ। त्यो चाहिँ त्यो बल्ल बल्ल चिनेर म खुसी भयो। त्यो को रहेछ भने त्यो आफै रहेछ कि।
हजुर
अनि सबैभन्दा संसारमा इम्पोर्टेन्ट चाहिँ तपाईँ आफै हो। त्यस कारणले चाहिँ आफै बन्नु, आफै संरक्षण गर्नु, आफै इमान्दारी बन्नु, आफै हिँड्नु, त्यो नै आफै ठुलो मान्छे हो। नत्र भने अर्कोको चाहिँ सुन्नु पढ्ने लेख्ने भनेको चाहिँ धेरै इम्पोर्टेन्ट हो। पढ्नु र लेख्ने भनेको त अहिले मानिसले नभई नहुने हो, त्यो चाहिँ अभ्यास गर्नै पर्यो। तर मान्छेको चाहिँ देखा सिकाउन नगर्नु, पहिले नम्बर वानमा चाहिँ आफै सक्षम भएर हिँड्नु, अनि त्यो नै सबैको लागि लाभ हुन्छ र त्यो नै आफ्नै भविष्य राम्रो हुन्छ भनेर म सबैजनालाई चाहिँ तपाईँको यो सान सञ्चार माध्यमबाट सबैजनाले नमस्ते टसी देले भन्दै फेरि तपाईँहरूले फेरि म नयाँ नयाँ कुराहरू नयाँ नयाँ समय लिएर चाहिँ नि उपस्थित हुने म मौका पाउने गर्दै तपाईँले पनि म यहाँ बिदा लिन चाहन्छु। सबैजनाले मेरो टसी देले नमस्कार।
हस् त, हामीलाई समय र विचार दिनुभयो, महत्त्वपूर्ण जानकारीहरू दिनुभयो, यसको निम्ति सान न्युज परिवार यहाँप्रति आभार व्यक्त गर्दछ।
ल thank you, फेरि पनि धन्यवाद तपाईँलाई। अब म यहाँहरू सबैले चाहिँ नि राम्रो होस् भन्दै अनि म पनि यहाँ छुट्न चाहन्छु। धन्यवाद, thank you.
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।